नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। दिनेश एफएम 93.8 मेगाहर्जको बिहानको नियमित प्रस्तुति नागरिक सवालबाट म प्रस्तोता नारायण औस्तीको हार्दिक नमस्कार। आदरणीय श्रोता, नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा चर्चा परिचर्चा गर्ने, बहस गर्ने, प्रश्न गर्ने गरिराखेका छौँ र यसै सिलसिलामा आज मैले दुईटा विषयवस्तुलाई उठाउने जमर्को गरेको छु। सुरुमा मैले सुदूरपश्चिम प्रदेश प्रसारण केन्द्र रेडियो नेपालको जुन दिपाइलमा रहेको छ त्यहाँका तीनजना श्रमजीवी पत्रकारहरूलाई निकालिएको छ। बिना कुनै जानकारी, बिना कुनै पूर्व जानकारी, बिना कुनै सफाई दिने मौका दिइएको छ। कार्यक्रम गर्न जाँदाखेरि उहाँहरूलाई अवकाश पत्र थमाउने प्रयास गरिएको छ अथवा उहाँहरूलाई भोलिदेखि काममा नआउनुहोस् भनेर भनिएको स्थिति छ। तीनजना श्रमजीवी पत्रकार जुन एकजना त 11 वर्षदेखि नै उहाँ कार्यरत हुनुहुन्थ्यो, ती तिनैजना पत्रकारहरूको सम्बन्धमा डोटी पत्रकार महासङ्घ डोटी जिल्ला शाखा आन्दोलनमा रहेको छ र यस सम्बन्धमा कुराकानी गर्न केन्द्रमा पनि नेपाल पत्रकार महासङ्घको एउटा कमिटी बनेको थियो जसको संयोजकमा रामप्रसाद दाहाल हुनुहुन्छ। उहाँ नेपाल पत्रकार महासङ्घको केन्द्रीय कार्य समितिको सचिव पनि हुनुहुन्छ। उहाँसँग मैले आजको विषयवस्तु आजको बसाइमा उहाँसँग मैले सरकारसँग, सञ्चार मन्त्रालयसँग अथवा रेडियो नेपालको जुन चाहिँ सञ्चालक समिति छ त्योसँग उहाँको वार्ता के कस्तो भयो, उहाँहरूको तिनैजनाको पुनर्बहाली हुन्छ कि हुँदैन भनेर मैले कुराकानी गर्न गइराखेको छु। र त्यसपछि मैले नेपाल नबन्ने कारण जो नयाँ पत्रिकामा प्रकाशित भएको लेख छ, त्रैलोक्यराज अर्यालजीले लेख्नुभएको लेखलाई बडो सान्दर्भिक लेख छ, त्यसलाई मैले प्रस्तुत गर्ने जमर्को गर्नेछु र बाँकी मैले केही कमेन्टहरू प्राप्त गरेको छु तिनलाई पनि पढेर सुनाउने प्रयास गर्नेछु। आउनुहोस्, सबैलाई स्वागत गरेँ र हाम्रो टेलिफोन सम्पर्कसम्म त भइसकेको स्थिति छ। रामप्रसाद दाहाल केन्द्रीय कार्य समिति नेपाल पत्रकार महासङ्घको सचिव पनि हुनुहुन्छ र वार्ता कमिटीको संयोजकको भूमिका पनि उहाँले निभाउनुहुन्छ। रामप्रसाद दाहाल सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ, नमस्कार छ।
हजुर नमस्कार, धन्यवाद।
हजुर, यो चाहिँ सुदूरपश्चिम प्रदेश प्रसारण केन्द्र दिपाइलमा तीनजना पत्रकारहरू प्रकाश बहादुर बम, त्यसपछि सुनिता रावल र एकजना चक्र कुँवर, तीनजना पत्रकारहरूलाई अवकाश दिएको स्थिति छ। यसरी श्रमजीवी पत्रकारहरूलाई अवकाश दिँदाखेरि उहाँहरू डोटीमा आन्दोलनरत हुनुहुन्छ। यहाँहरू पनि केन्द्रमा चाहिँ के गरिराख्नु भएको छ, वार्ताहरू भए कि भएनन्, उहाँहरूको पुनर्बहाली हुने अवस्था चाहिँ के कस्तो रहेको छ, यसबारेमा मैले जानकारी माग्न चाहेँ यहाँहरूबाट।
सबभन्दा पहिला यो तीनजना साथीहरूलाई जसरी नवीकरण गरिएन उहाँहरूको सेवाको, त्यसप्रति हामीलाई खेद छ, एकदम दुःख व्यक्त गर्छौँ र हामी एकदम गम्भीर पनि भएको छौँ पत्रकार महासङ्घ केन्द्रीय समिति।
हजुर हजुर
र जहाँसम्म आन्दोलनको कुरा छ, त्यहाँ साथीहरूले हाम्रो डोटी शाखाले पत्रकार महासङ्घको डोटी शाखाकै अगुवाईमा त्यहाँ आन्दोलन भइरहेको भएर त्यो स्वत पत्रकार महासङ्घको सिङ्गो आन्दोलनको रूपमा त्यसलाई लिनुपर्छ।
हजुर
त्यो आन्दोलन हाम्रो पनि आन्दोलन हो र त्यो आन्दोलन भइरहँदा पनि 2 हप्तासम्म पनि सरकारले या रेडियो नेपालको व्यवस्थापनले यसलाई गम्भीरतापूर्वक लिइरहेको पाइएको छैन अहिलेसम्म, किनभने परिणाम दिएको छैन। हामीले अस्ति केही दिन अघि रेडियो नेपालको कार्यकारी निर्देशकलाई भेटेर यो समस्या तत्काल सम्बोधन गर्नुहोस् भनेर आग्रह पनि गरेका थियौँ।
हजुर।
उहाँले म गर्छु भनेर हामीलाई आश्वासन पनि दिनुभएको थियो, तर आजको मितिसम्म त्यस्तो परिणाम प्राप्त भएको छैन। त्यसले गर्दा अब हामी रेडियो नेपालले यसो गर्यो भने यो घटनालाई नेपालको संविधानले हरेक नागरिकलाई चाहिँ रोजगारीको हक हुनेछ भनेर भनिएको छ र सरकारले जनतालाई, नागरिकलाई रोजगारी सिर्जना गर्नुपर्ने दायित्व पनि सरकारसँग छ। त्यो सँगसँगै श्रमजीवी पत्रकार ऐनले 6 महिनाभन्दा बढी निरन्तर रूपमा करारमा काम लाउन नपाउने र थाहै गर्न पर्ने भन्ने प्रावधानहरू पनि छ।
तर उहाँहरू त एकजना त 11 वर्षदेखि नै कार्यरत हुनुहुन्छ र 6 वर्ष 7 वर्ष यस्तो स्थिति काम गरेको छ,
त्यही सबै चिजको त्यही त संविधानको भावना र श्रमजीवी पत्रकार ऐनको व्यवस्थालाई पनि नेपाल सरकारकै एउटा निकायले यसरी उल्लङ्घन गरेको स्थिति छ।
उल्लङ्घन गरेको स्थिति छ। हजुर
त्यसरी यो साह्रै गम्भीर प्रकृतिको घटना हो र तर अब हामी यसलाई रेडियो नेपालले सुनेन, वार्ता संवाद छलफल आग्रह सुनेन भने यसलाई हामी आन्दोलनको रूपमा केन्द्रमा पनि रेडियो नेपालको केन्द्रीय कार्यालयमा पनि हामी एक हिसाबले कडा खालको आन्दोलनको मनस्थितिमा छौँ। तर अहिले पनि
अनि तपाईँहरू आन्दोलित हुनुहुन्छ, पत्रकार महासङ्घ डोटी सिंहको आन्दोलनमा छ र त्यो अन्य चाहिँ सबै पत्रकारहरू आन्दोलनमा रहेको स्थिति छ। आज बिहान ऋषि धमलाजीसँग कुराकानी गर्ने क्रममा सूचना सञ्चार र प्रविधि मन्त्री गोकुल बास्कोटाजीले यो विषयमा मलाई कुनै जानकारी पनि छैन भनेर भन्नुभएको छ, जो कि त्यो पत्रकार तिनैजना पत्रकारको विषयमा राष्ट्रिय सभामा प्रतिनिधि सभामा पनि कुरा उठेको छ। यसरी चाहिँ सम्बन्धित मन्त्रीले मलाई जानकारी नै छैन भन्न मिल्छ या तपाईँहरूले त्यो जानकारी तपाईँहरूको तर्फबाट पनि दिलाउन नसकेको स्थिति हो? यो चाहिँ के हो?
होइन, हामीले रेडियो नेपाललाई स्पष्ट रूपमा के भनेका छौँ भने रेडियो नेपालको व्यवस्थापनलाई यो उहाँहरूलाई निष्कासन गर्ने र राख्ने सम्पूर्ण अधिकार रेडियो नेपालको व्यवस्थापनसँग छ। त्यसकारण यो मन्त्री प्रधानमन्त्रीका हामी जान्नौँ, आन्दोलन हुँदा पनि रेडियो नेपालको व्यवस्थापनको विरुद्ध हुन्छ भनेर हामीले त्यसरी स्पष्ट रूपमा भनेका छौँ। जहाँबाट निर्णय हुने हो हामी त्यहीँ समाउँछौँ। त्यसकारण अब मलाई लाग्छ सञ्चार मन्त्रीलाई थाहा छैन भन्ने कुरा चाहिँ त्यो एकदमै केटाकेटी पर्न हो त्यो, किनभने राष्ट्रिय मुद्दा बनिसकेको छ यो। राष्ट्रिय सभा प्रतिनिधि सभामा हरेक दिन जस्तो यसको बारेमा चर्चा भइरहेको छ। त्यसकारण मन्त्रीले यो विषयलाई सुन्न नचाहेको जस्तो पनि त बुझ्न सकिन्छ। त्यसरी त्यो हदसम्म सरकारले श्रमजीवी मुद्दालाई
भनेपछि रेडियो नेपालको व्यवस्थापन टिम, त्यसपछि मन्त्री लगायत अब यो चाहिँ सरकार नै यो विषयमा कुरा नसुनेर टाल्ने प्रयासमा छ। अनि मैले चाहिँ जान्न खोजेको कुरा पत्ता यो चाहिँ मिडिया, मैले सानो एउटा अनुरोध गरेँ, मिडिया भनेको राज्यको चौथो अङ्ग हो।
आजको मितिसम्म
यहाँ चाहिँ ठुला मिडियाहरू, पत्रकारहरू, तपाईँ जो केन्द्रमा बस्नुहुन्छ उहाँहरूको चाहिँ यो घाँटी नै थुन्ने प्रयास चाहिँ कसरी हुन्छ, केले हुन्छ, किन चाहिँ सशक्त ढङ्गले चाहिँ पत्रकारकै विरुद्धमा जुन चाहिँ काम कारबाही हुँदाखेरि पनि चाहिँ उठ्न सक्दैन भन्ने गुनासो चाहिँ यहाँ मफसलका पत्रकारहरूको रहेको छ।
त्यस्तो छैन। पत्रकार महासङ्घले तपाईँको ठुल्ठुला मिडियादेखि तपाईँको सरकारी सञ्चार माध्यममा पनि गत वर्ष मात्र पनि राष्ट्रिय समाचार समितिमा एक प्रकृतिको स्ट्रिन्जरहरू देशभरिबाट हटाइएका थिए।
हजुर,
यो पटक पनि केही घटनाहरू आएका थिए। हामीले त्यति बेला पनि 3-4 महिना नै हाम्रो आन्दोलन को कार्यक्रमहरू गरेर राजस्व व्यवस्थापनलाई ती साथीहरूलाई पुनर्बहाली गर्न र काममा निरन्तरता दिन बाध्य बनाएका थियौँ। त्यसकारण अहिले पनि उहाँहरूको केसमा पनि आजै नहोला, तर अब यो विषय पत्रकार महासङ्घले टुङ्ग्याउने विषय हो, किनभने श्रमजीवीको कुरामा पत्रकार महासङ्घले सम्झौता गर्ने र सरकारले जे भन्यो त्यही सुनिरहने विषय रहँदैन। यो हामी उहाँहरूको अधिकार पुनर्स्थापना गर्न जुनसुकै खालको कदम पनि चाल्छौँ। हामी छलफल पनि भइरहेको
रेडियो नेपाल व्यवस्थापनसँग अहिलेसम्म वार्ता भएको छ यहाँहरूको
वार्ता भएको थियो।
यो विषयमा?
3-4 दिन अगाडि हामी पत्रकार महासङ्घको टोली गएर रेडियो नेपालको कार्यकारी निर्देशकसँग हामीले कुरा गरेका थियौँ र उहाँहरूलाई नवीकरण नगर्ने बित्तिकै पनि उहाँसँग कुरा भएको थियो।
हजुर,
त्यसै हामी फर्मल इन्फर्मल विभिन्न रूपमा उहाँसँग कुरा गरिरहेका छौँ र उहाँले पनि हामीलाई अब म टुङ्ग्याउँछु यो विषय, एकदम व्यवस्थापन गर्छु यो केसलाई भनेर हामीलाई आश्वासन पनि दिइरहनु भएको छ। तर अब उहाँले आजको मितिसम्म त्यस्तो परिणाम प्राप्त नभएर उहाँलाई पनि अब कति दिन विश्वास गर्ने भन्ने सङ्कट चाहिँ हामीलाई पनि आइलाग्यो।
आज त 11औं दिन भइसकेको स्थिति छ भनेर हामीलाई भन्दै हुनुहुन्थ्यो र यो 11औं दिनपछि यसरी नै टाल्दै टाल्दै जाने भनेपछि अरू विषयवस्तुहरू पनि हुन्छन्। यो चाहिँ सशक्त ढङ्गले हाम्रो कुरा चाहिँ केन्द्रमा उठेन कि भन्ने कुरा उहाँहरूलाई पनि लाग्न सक्छ र पत्रकारका सानसाना विषयवस्तुहरूमा पनि यो राज्यले गम्भीर नहुने र यो प्रेस स्वतन्त्रताका कुराहरू, पेसागत यो चाहिँ सुरक्षाका कुराहरूमा यसरी प्रहार गर्दै गयो भने भोलि चाहिँ नागरिकले चाहिँ स्वतन्त्र रूपले एउटा चाहिँ विश्वसनीय तरिकाले सूचना चाहिँ पाउने हकबाट पनि वञ्चित हुने कुराहरू आउँछ। यो कुरामा अलिकति चाहिँ पत्रकार महासङ्घ नै अलि चाहिँ गम्भीर नभएको हो कि भन्ने जनमानसमा पनि परेको स्थिति छ। यसलाई के भन्नुहुन्छ?
त्यस्तो होइन, पत्रकार महासङ्घले कुनै पनि विषयलाई आजको आजै ओभरनाइट चाहिँ नि समाधान हुन्छ भनेर ठान्नु पनि हुँदैन। कुनै पनि विषयको एउटा निश्चित चरणहरू पार हुनुपर्छ। आन्दोलनको लागि पनि क्रमशः हुँदै जाने र जो व्यवस्थापन छ त्यसलाई घुँडा टेकाउने प्रयासको लागि अलिकति लामो समय लाग्न सक्छ। तर अब जसरी आशंका गरिएको छ त्यस्तो चाहिँ पत्रकार महासङ्घको आफ्नो मुख्य उद्देश्य भनेको श्रमजीवी पत्रकारको हकहितको विषय नै हो। त्यो विषयबाट पत्रकार महासङ्घ दायाँ बायाँ हुन सक्ने र उहाँहरूलाई अन्याय हुँदा हेरेर बसिरहन सक्ने स्थितिमा रहँदैन। त्यस कारण त्यो म साथीहरूलाई उहाँहरूको समस्या सम्बोधन गर्न पत्रकार महासङ्घले कुनै पनि कदम चाल्न सक्छ छ भन्ने कुरामा विश्वस्त हुन म आग्रह गर्छु। तर केही समय लाग्नु चाहिँ नि यो आन्दोलनको एउटा नेचर पनि हो, त्यसलाई
यो आन्दोलनलाई तपाईँहरूले विसर्जन गर्नुहुन्न यत्तिकैमा पत्रकार तिनै अन्यायमा परेका तिनैजना पत्रकारहरू र बाँकी चाहिँ देशैभरि अरूले पनि अन्याय नभोगुन् भन्ने किसिमले चाहिँ सार्थक निष्कर्ष निकाल्न पत्रकार महासंघ तयार छ।
कल्पनै नगर्नु,
त्यसो भए
एकदम पक्का छ र आशंकै नगर्नुहोस् कि उहाँहरूको आन्दोलन, उहाँहरूले अहिले गरिरहेको आन्दोलन यो पत्रकार महासङ्घ केन्द्रको नै हो, उहाँहरूले गरिराख्नु पर्दैन। केन्द्रले जब आन्दोलन थाल्छ त्यसपछि जिल्लाको आन्दोलन स्थगन गरेर केन्द्रले नै जे गर्नुपर्छ त्यो केन्द्रबाटै हामी पुग्याउने विषयमा जान्छौँ।
यो समस्याको उचित निकास निकालिकन पत्रकारहरूलाई पुनर्बहाली बनाउने कुरामा पत्रकार महासंघ सदैव दत्तचित्त भएर लागिराखेको छ र यसको प्रयासहरू तपाईँहरूले निरन्तर रूपमा गरिराखेको कुरा चाहिँ अवगत चाहिँ तपाईँ गराउन चाहनुहुन्छ। हामीलाई सुनिराख्नु भएको पनि छ, सुदूरपश्चिमका धेरै पत्रकार साथीहरूले हामीलाई सुनिराखेको भएको हुनसक्छ। यहाँ सेयर पनि धेरै भइसकेको स्थिति छ। अन्तमा रामप्रसाद दाहाल सर के भन्न चाहनुहुन्छ यही विषयमा, अनि म टुङ्ग्याउँछु यो कुरालाई।
यही विषयमा मैले रेडियो नेपालको कार्यकारी निर्देशकलाई प्रष्ट भाषामा के भनिदिएको छु भने हाम्रो साथीहरूको यथोचित व्यवस्थापन तपाईँले गर्नु भएन भने पत्रकार महासङ्घको केन्द्रीय समिति आएर तपाईँको रेडियो नेपालको केन्द्रीय कार्यालयमा तालाबन्दीसम्म गर्न बाध्य हुन्छ।
हजुर,
त्यसकारण यसले रेडियो नेपालको समाजमा या नागरिकमा जुन इज्जत छ, जुन प्रतिष्ठा छ, त्यसलाई गिराउने काम नगर्नुहोस्, श्रम शोषण गर्ने काम नगर्नुहोस् भनेर प्रष्ट शब्दमा हामीले भनिसकेका छौँ। अब यति भन्दा पनि उहाँले बुझ्नु भएन भने उहाँले पछि आउन सक्ने सबै खालको समस्याहरूको जिम्मेवारी उहाँले लिनुपर्छ। हामी त हाम्रो साथीहरूको अधिकारलाई खोज्न दिँदैनौँ।
हवस् सर, हवस्, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो रामप्रसाद दाहाल, नेपाल पत्रकार महासंघ केन्द्रीय कार्य समितिका सचिव र दिपायल प्रसारण केन्द्रमा रहेका तीनजना पत्रकारहरू क्रमशः प्रकाश बहादुर बम, सुनिता रावल, चक्र कुँवरजीलाई निष्कासित गरिएको छ बिना कुनै कारण। त्यस विषयमा उहाँहरूको पुनर्बहाली, श्रमजीवी पत्रकारहरूको पुनर्बहाली चाहिँ कहिलेसम्म होला र आन्दोलनको चाहिँ अब चाहिँ प्रकृति अथवा स्वरूप कस्तो रहन्छ भनेर मैले कुराकानी गरिराखेको थिएँ। अब भने मैले नेपाल नबन्ने कारण एउटा चाहिँ यो नयाँ पत्रिका दैनिकमा छापिएको एउटा आलेख छ, साह्रै मन परेर मैले यसलाई यहाँहरूमा प्रस्तुत गर्न गइराखेको छु। त्रैलोक्यराज अर्यालजीले लेख्नुभएको छ, नेपाल नबन्ने कारण शीर्षकमा एउटा आलेख छ, त्यसलाई म प्रस्तुत गर्न गइराखेको छु। आधारभूत आवश्यकतालाई महत्त्वपूर्ण नदेख्ने तर अमूर्त आदर्शलाई महत्त्वपूर्ण मान्ने सचेत वर्गको बहुमत भएको मुलुकको कहिल्यै विकास हुँदैन। नेपालको सन्दर्भमा ठ्याक्कै यो कुरा लागू हुन सक्छ र नेपाल हाम्रो देशकै सन्दर्भमा यो कुरा, यो दुई लाइन उहाँले लेख्नुभएको छ। पत्रिका पाठकका रूपमा तपाईँले नेपालका प्राज्ञिक व्यक्ति र राजनीतिज्ञले लेखेका नेपालको भविष्यबारे आशा जगाउने अनगिन्ती लेख पढ्नुभएकै होला। उनीहरूका लेखमा आशा जगाउने केही विषयमा व्याख्या गरेका हुन्छन्, जस्तै नेपालको भविष्य किन उज्यालो छ, कसरी यसको आर्थिक वृद्धि 2 अङ्कले हुने दिशामा अगाडि बढेको छ, अनि लोकतन्त्र संहिताले मुलुकको मुहार छिट्टै कसरी फेरिँदैछ, अनि विदेशमा काम गरी अवकाश पाएपछि नेपाल फर्केकाहरूले किन नेपाल अवसरको भूमि हो र नेपालका युवा नेपाल छाडेर अन्त कतै जान पर्दैन भन्ने बारे लेखेका लेख पनि पढ्नुभएकै होला। हिन्दूवाद, भाग्यवाद, बाहुनवाद, महिलामाथिको दमन र सामन्तवादका कारण नेपाल किन विकास हुन सकिराखेको छैन भन्ने लेख पनि तपाईहरूले पढिरहनुभएकै होला। वास्तविक प्राज्ञिक र कपी पेस्ट विद्वानहरू पनि यस्ता उटपटाङ र सन्की सिद्धान्त अगाडि सार्छन्। यसरी कुनै समुदाय र धर्मलाई सारा दोष थपर्नु अर्थहीन छ। तर हामी यस्ता प्रवृत्तिबाट बच्न नसकेको साँचो हो। यसरी ढाँटिएका लेख लेख्दा तपाईहरूलाई दिक्क लागेको हुन सक्छ। देख्दा नेपाल बन्दैछ भनेर आशा जगाउने काम व्यापक रूपमा भइरहेको सन्दर्भमा अब नेपाल किन बन्दैन वा विकसित हुँदैन भन्ने बारे एउटा वैकल्पिक व्याख्या वा भनौँ त्यस्तै सन्की सिद्धान्त पढ्न तपाईँ तयार हुनुहोस्। राष्ट्रिय दैनिकहरूमा हालसालै प्रकाशित मुख्य समाचारहरू सम्झनुहोस्। तपाईँले बिर्सनु भएको भए म सम्झाउन कोसिस गर्छु। निर्मला पन्तका हत्यारा पत्ता लाग्ने केही सङ्केत देखेका छैनन्। हामीले खाने फलफुल र तरकारी विषादीयुक्त छन् र अन्य खाद्य पदार्थ पनि शुद्ध छैनन्। भ्रष्टाचार बढ्दो छ। असारे विकास र भौतिक संरचना निर्माणमा व्यापक मात्राको भ्रष्टाचार भएको छ। भिआइपीहरू जग्गा हत्याउने काण्डमा संलग्न छन्। अझ अलिक विगतमा जाने हो भने एयरबस काण्ड, भ्रष्टाचार र अचम्म लाग्दा निर्णय, स्नातकदेखि पीएचडी गरेकासम्मको कोरिया जान आवेदन फारम भरेका, युरोप र अमेरिका छिर्न नेपाली युवाले लाखौं तिरेका अनि केन्या र मालीबाट नेपाली महिलाहरू उद्धार गरेका जस्ता समाचार हामीले पढिराखेका छौँ। अब आफैलाई प्रश्न सोध्नुहोस्, यस्ता समाचार पढेर तपाईँलाई अन्तिम पटक कहिले रिस उठेको थियो? अथवा यस्ता समाचार पढेर तपाईँ निराश, चिन्तित र असाध्यै खिन्न भएको अन्तिम पटक कहिले थियो? जस्तो सुकै समाचार पढे पनि तपाईँलाई थोरै समय मात्र रिस उठ्यो होला। पत्रिकाको पेज पल्टाउने बित्तिकै तपाईँले रिस उठेको सायद बिर्सनुभयो होला। अनि फेरि आफैलाई सोध्नुहोस्, सरकारले यी क्रियाकलापमा अनुसन्धानका लागि समिति बनाएका समाचार पढ्न बाहेक सरकारले केही मूर्त कदम चालेको तपाईँलाई केही सम्झना छ? उहाँ अगाडि लेख्नुहुन्छ, तपाईँ पत्रिकाको विचार र सम्पादकीय पृष्ठ पढ्नुहुन्छ भने कस्ता कस्ता लेख प्रकाशित हुन्छन् थाहै होला। त्यहाँको आलेखमा असल शासन र विकासबारे राम्रा राम्रा सुझाव दिएका होला, तर नेपाल किन बन्दैन भन्ने बारेका वास्तविक कारण त्यहाँ नबताएका हुन सक्छन्। हामी आक्रोशित हुन छाडिसकेका छौँ, त्यसैले पनि नेपाल बन्दैन भन्न सकिन्छ। केही निश्चित मान्छेले गर्ने भद्दा किसिमका अन्यायप्रति हामी रिसाउन छाडिसकेका छौँ। हामी असहाय बनेका छौँ। हाम्रा आक्रोशलाई रचनात्मक रूपले व्यक्त गर्न नपाउँदा हामीमा एक किसिमको हीनताबोध उत्पन्न भएको छ। यसरी उत्पन्न सामूहिक हीनताबोधले हामीलाई शक्तिहीन र समर्पण गरिहाल्ने बनाएको छ। हामी खुला रूपमै हामीले गर्न सक्ने केही छैन भन्ने स्वीकार्छौँ। पत्रिकामा लेखेका ठुला काण्डका बारेमा समाचारमा फलोअप थप अनुसन्धान सहितको समाचार पढ्न पाउँदैनौँ। राजनीतिक दल र कथित ठुलाहरूको रुचिमा पत्रकार पनि चलेका हुन सक्छन्। यस्तो अवस्थामा के गर्ने भनी हामी सोध्छौँ र सोध्छौँ। यो नेपाल हो र यहाँको चलन यस्तै छ भन्दै हामी चुत्त बुझाउँछौँ, अरूलाई पनि यसै भन्छौँ। सम्भव धेरैजनाले सर्वसाधारणले भन्ने कुरा पनि नेपालको कानुन दैवले जानुन् अथवा नेपालको नीति नियम दैवलाई मात्रै थाहा हुन्छ भन्ने किसिमको आम बोली हामीले सुन्ने गरेका छौँ। यो कुरा मैले आफैले थपेको हो। र उहाँले फेरि अझ लेख थप्नुहुन्छ, हाम्रो मुलुकमा युवा विदेश गएर उतै बसोबास गर्ने सपना देख्छन् र जहाँ यस्तो हुन्छ त्यहाँ त्यो देशको विकास सम्भव छैन। बुढापाकाहरू आफ्ना छोराछोरी विदेशमै बसुन् भन्ने चाहन्छन्। हामीमध्ये केहीलाई भइरहेका राजनीतिक परिवर्तन राम्रा हुन् भनी स्वीकार गर्न गाह्रो भइराखेको छ, तर यो मुलुक सधैँभरि यसरी नै चलिरहन्छ भन्दै यस्ता नकारात्मक परिवर्तनलाई हामीले स्वीकारेका र अपनाइसकेका छौँ। यसका लागि हामीले नेतालाई मात्र दोष दिएर हुँदैन। यसका लागि तपाईँ र म, हामी सबै समग्रमा जिम्मेवार छौँ। किनभने हाम्रो दैनिक जीवनमा महत्त्वपूर्णता दैनिक देखिने र भोगिने विषयमा भन्दा अमूर्त विषयमा बढी चासो राख्छौँ, आकर्षित हुन्छौँ। अमूर्त विषय भन्नाले हाम्रो आधारभूत दैनिक जीवनमा सरोकार राख्ने विषयवस्तुहरूभन्दा त्योभन्दा टाढाका सुदूर क्षितिजका कुराहरू सुनेर हामी रमाउँछौँ। जसको एउटा उदाहरण मैले दिनुपर्दाखेरि रेल र पानी जहाजका कुराहरू सुन्दाखेरि हामी फुरङ्ग हुन्छौँ र आधारभूत कुराहरू जस्तो हाम्रो तरकारीमा विषादी छ, हाम्रो खाद्यवस्तु चाहिँ शुद्ध छैन, म्याद गुज्रेको सामानहरू हामीले उपभोग गर्नुपर्ने स्थिति छ, बिजुली पानी नियमित छैन, अस्पताल स्वास्थ्य चौकीमा स्कुल कलेजहरूमा राम्रो पढाइ हुँदैन भन्ने कुरामा हाम्रो ध्यान जान सकिराखेको छैन। उदाहरणका लागि सरकारलाई मेलम्ची वा कुनै पूर्वाधार परियोजना समयमै गर्न दबाब दिँदै कुनै ठुलो विरोध कार्यक्रम बिरलै भएको होलान्। स्वस्थ र सफा खाद्यान्न व्यवस्था गर्न वा प्रदूषण नियन्त्रण गर्न वा बढ्दो महँगीको विरोधमा कार्यक्रम सायदै भएका होलान्। तर जब कुनै अमूर्त विचारबारे बहस हुन्छ, सबैजसो त्यसमा उत्साहित हुन्छन्, त्यसका लागि लड्न तयार हुन्छन्। हामीले स्वतन्त्रताका लागि हाम्रो जीव ज्यान बाजी लगाएका छौँ। मत हाल्ने अधिकारका लागि हामीले रोजगारीको अवसरको मूल्य चुकाएका छौँ अनि केही निश्चित व्यक्तिको समृद्धिका लागि आफ्नो स्वाभाविक शैली त्यागेका छौँ। वास्तवमा भन्नुपर्दा हामी सही तरिकाले सोच्नै सक्दैनौँ। हाम्रो यस्तै चरम द्विविधाले नै हामीलाई गरिबै राखिरहन चाहनेहरूलाई फाइदा पुर्याइराखेको छ। हामी सधैँ खाल्टा खुल्डी भएका सडक पेटीमा हिँडिरहेका छौँ। धुवाँ धुलो विषादीयुक्त तरकारी र स्वास्थ्यलाई हानि गर्ने खानेकुरा खाइराखेका छौँ। विडम्बना, यस्ता समस्याका लागि सधैँ पृथ्वीनारायण, महेन्द्र, CIA र युरोपियन युनियनलाई दोष लगाइराखेका छौँ। आफूलाई अत्यावश्यक वस्तुभन्दा पनि अमूर्त विचारप्रति आकर्षित हुने मूर्खहरूको देश कहिल्यै विकास हुँदैन। हामीलाई लोकतन्त्रले हाम्रा सबै समस्याको समाधान गर्छ भनियो, हामीले पत्यायौँ पनि। तर यस पद्धतिले हाम्रा समस्या झन बढायो। त्यसपछि केहीले सशस्त्र विद्रोहले हाम्रा समस्या समाधान गर्छन् भने त्यो पनि हामीले पत्यायौँ। त्यसपछि महँगो संघीयता आयो अनि यसैले हाम्रा सबै समस्या समाधान गरिदिन्छ भन्नेहरूलाई हामीले पत्यायौँ। युरोप र अमेरिका लोकतन्त्रकै कारण विकसित भएका हुन् भनेर हामीलाई विश्वास गराइयो। तर युरोप उसका उपनिवेशका कारण र अमेरिका पहिलो र दोस्रो विश्वयुद्धका कारण विश्वयुद्धका बेला बेसरी नाफा कमाएको धनी भएकाले धनी बनेको हो। सत्य कुरा बताएर हाम्रा गलत बुझाइ सच्याउने हिम्मत कसैले गरेन। यस्ता वैकल्पिक भाष्यसहित आउनेलाई सामन्त, अप्रजातान्त्रिक र अन्य आरोप लगाइए। उनीहरूलाई चुप लाग्न बाध्य सरह बनाइयो। अहिले नेपाली काम गर्न जाने मुलुक हेर्नुहोस्, दक्षिण कोरिया, सिङ्गापुर, मलेसिया आदिमा असल विश्वासमा काम गर्ने तानाशाह छन्। कतार, साउदी अरब, संयुक्त अरब इमिरेट्सका आफ्नै किसिमका राजनीतिक पद्धति छन्। तर प्रजातान्त्रिक मुलुक नेपालका युवाहरूलाई उनीहरूले रोजगारी दिन्छन्। हामीले यो विडम्बना बुझ्न सकिराखेका छैनौँ। हामी भविष्य केन्द्रित हुन छोडिसकेका छौँ, उल्टै हामी विगत केन्द्रित छौँ। हाम्रा राजनीतिज्ञ र बौद्धिकहरू एकदम कमै मात्रा मात्र अबको 30 वर्षभित्र नेपाल कस्तो हुँदैछ भन्ने विषयमा छलफल गर्छन्। 2017 सालबारे कुरा गरेर तिनीहरू कहिल्यै थाक्दैनन्। हामी अझै हाम्रा अहिलेका समस्याका लागि 50 वर्ष अगाडि मृत्यु भएका राजा र 30 वर्ष अगाडि अन्त्य भएको व्यवस्थालाई दोष दिइरहन्छौँ। तर विगतका 3 दशकमा हामीले के पायौँ भनेर चाहिँ हामी सोध्दैनौँ। 3 दशक लामो अवधि हो। दोस्रो विश्वयुद्धका क्रममा अमेरिकी नेतृत्वको समूहले टोकियोमा धेरै र आम विनाशकारी बम प्रहार गरेर विध्वंस गरेको थियो। दोस्रो विश्वयुद्ध सकिने बेला जापानको अर्थतन्त्र धराशायी थियो, तर उसले सन् 1964 को ओलम्पिक खेल आयोजना गर्न सक्यो। सन् 1966 देखि 1976 सम्म कम्युनिस्ट सांस्कृतिक क्रान्तिका कारण चीनले एक दशक खेर फाल्यो, तर सन् 1998 को ओलम्पिक खेल आयोजना गर्ने चाहना चीनले देखायो। हाम्रो हालत हेर्नुहोस् त, हामी सार्क स्तरीय खेलकुद पनि आयोजना गर्न नसकिने हो कि भन्ने अवस्थामा छौँ। सन् 2015 2072 को भुइँचालोले भत्काएको पहिलो सार्वजनिक विद्यालय पुनर्निर्माणका लागि हामी विदेशी सहयोगमा भर पर्ने अवस्था छ। मुलुक सही मार्गमा हुँदो हो त यस्ता महत्त्वपूर्ण बिम्ब बन्ने सम्पदा हामी आफै बनाउन सक्थ्यौँ। अझै पनि हामी आक्रोशित छैनौँ। विगतमा यो पंक्तिकार भ्रममा रहेछ। उसलाई लाग्थ्यो सर्वसाधारण मानिस दैनिक जीवनका आधारभूत विषयमा ध्यान दिन्छन्, जस्तै सुरक्षा प्राप्त हुन सक्ने आर्थिक अवसर, बालबच्चाको शिक्षा र उनीहरूका जीवनमा असाध्यै महत्त्वपूर्ण विषयमा सर्वसाधारण जनताको चासो हुन्छ जस्तो पंक्तिकारलाई लाग्थ्यो। साधारण जनतालाई अर्को चुनाव र त्यो चुनावमा कसलाई मतदान गर्ने भन्ने कुराको खासै महत्त्व हुँदैन जस्तो उसलाई लागेको थियो। तर हामी हाम्रो दैनिक जीवनका महत्त्वपूर्ण विषयबारे खासै चासो राख्दैनौँ। आफ्नो घरको धारामा कहिलेदेखि पानी आउला भनेर सोच्ने र सम्बन्धित अधिकारीलाई सोध्नुको साटो हामी 3 वर्षपछि हुने अर्को चुनावको प्रतीक्षामा हुन्छौँ। मुलुकमा प्रजातन्त्र भएको र हामीले आफ्नै प्रतिनिधि छान्न पाइन्छ भनेर खुसी हुन्छौँ। हामीलाई हाम्रा प्रजातान्त्रिक अधिकार प्रयोग गर्दै पहिलेदेखिका नेतालाई निर्वाचित गर्ने हतारो भइराखेको हुन्छ। हामी आफू र आफ्ना बालबच्चाको भविष्य पनि यी प्रजातान्त्रिक अधिकार प्रयोगका लागि त्याग गर्न सक्छौँ। धारामा पानी नआएर र आर्थिक अवसर नपाएर के भयो? हामीसँग हाम्रो मतदान गर्न पाउने अधिकारका लागि वर्षौं जेल बसेका नेता छन् नि भनेर हामी सोच्ने गर्छौँ। आधारभूत आवश्यकतालाई महत्त्वपूर्ण नदेख्ने तर अमूर्त आदर्शलाई महत्त्वपूर्ण मान्ने सचेत वर्गको बहुमत भएको मुलुक कहिले विकास हुँदैन। हामी सधैँ खाल्डाखुल्डी भएका सडक पेटीमा हिँडिराखेका छौँ, धुलो खाइराखेका छौँ र विषादीयुक्त तरकारी र स्वास्थ्यलाई हानिकारक हुने खानेकुरा खाइराखेका छौँ। विडम्बना यस्ता समस्याका लागि सधैँ पृथ्वीनारायण शाह, महेन्द्र, अमेरिकी खुफिया एजेन्सी, CIA, European युनियनलाई दोष लगाइराखेका छौँ। तर हाल विद्यमान सीमित व्यक्तिको अधिनायकत्वलाई हामीले पवित्र रूपको सरकार मानिरहेका छौँ। अनि तीसौं लाखका कार चढ्ने, आयात गरिएका खानेकुरा खाने, आफ्ना छोराछोरीलाई विदेशमा पढाउने अनि हाम्रो गरिबीका कारण फाइदा पाइरहेका र अमूर्त विचार रुचाउनेहरू हामीलाई भन्दैछन् नेपाल बन्दैछ।
व्यक्तिहरू लोकतन्त्रले नेपाललाई विश्वका सबैभन्दा राम्रो मध्ये एक र दक्षिण एसियामा सबैभन्दा सर्वोत्कृष्ट मुलुक बनाएको बताइराखेका छन्। सम्भवतः अब एक वर्षपछि पनि हाम्रा पत्रिकाका हेडलाइन यस्तै हुनेछन्। त्यसै बेला पनि केही सीमित व्यक्तिहरू नेपाल बन्दैछ भन्ने लेख लेखिरहनेछन्। र मैले यो लेख साभार गरेको थिएँ नयाँ पत्रिका दैनिकबाट र यस लेखलाई नेपाल नबन्ने कारण भनेर त्रैलोक्यराज अर्यालजीले लेख्नुभएको छ। छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि मैले मेरा आदरणीय श्रोताहरू जो हामीलाई सदैव सुनिराख्नुहुन्छ र फेसबुकमा मैले भोलि तपाईँहरूले प्रस्तुत गरेका कुरा राख्नेछु भनेर भनेको छु। अबको बाँकी समयमा उहाँहरूलाई समय दिनेछु। हाम्रा आदरणीय श्रोताहरूले फोन कल गर्नुभयो भने पनि मैले त्यसलाई रिसिभ गरेर उहाँहरूका अवधारणाहरू, सुझाव, सल्लाहहरू, टिप्पणीहरू लिने प्रयास गर्नेछु। स्वागत छ आदरणीय श्रोता, नागरिक सवालमा हामीलाई माया गरेर दिनेश एफएम र त्यसपछि नारायण अवस्थी दिनेश एफएम परिवारलाई माया गरेर यहाँहरूले मैले मागेको टिप्पणीहरू, सुझावहरू र केही आफ्ना अभिमतहरू यहाँहरूले चाहिँ प्रस्तुत गरिदिनु होला भनेर मेरो फेसबुक स्टेटसमा लेखेको थिएँ र धेरैजना व्यक्तिहरूको चाहिँ त्यो सुझाव अथवा टिप्पणी अभिमत यहाँ चाहिँ मैले प्राप्त गरेको छु र मैले त्यो पढेर सुनाउने जमर्को गर्दैछु। र यदि यहाँहरूले चाहिँ भोलिका दिनहरूमा केही त्यस्तो सुझाव अभिमत राख्नु छ भने कृपया मेरो फेसबुक स्टेटस हेरेर त्यसमा चाहिँ कमेन्ट गरिदियो भने मैले त्यसलाई प्रस्तुत गर्ने जमर्को गर्नेछु। र यदि तपाईँहरू फोन गर्न नै चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216 फोन गर्न मैले अनुरोध गरेँ। र हामीलाई चाहिँ मैले हिजो भनेको थिएँ नागरिक सवालमा भोलिको भाद्र 13 गते तपाईँका सुझाव, टिप्पणी र अभिमत प्रस्तुत गर्नेछु, कमेन्टमा उल्लेख गर्न अनुरोध गर्दछु भनेर मैले लेखेको थिएँ। मलाई 16वटा कमेन्ट प्राप्त भएको छ। मदन जोशीजीले त्यहीबाट फोन गर्नुहोला भनेर चाहिँ भन्नुभएको छ भने महेश सिंह मालजीले देश लेख्नु भएको छ, देशको भूत भविष्य वर्तमान जनता हुन्, देशको शक्ति ऊर्जा पनि जनता हुन्, देशको सामर्थ्य देशको भाग्य विधाता पनि जनता हुन्, भूगोल मात्रै देश होइन, भूगोलभित्र बस्ने प्यारा देशवासी नै राष्ट्र हुन्, जनताको चिनारी नै राष्ट्रियता हो, आफू अनुकूल नहुँदा जनतालाई नस्ल भेदी आरोप लगाउनु गलत छ, जय पशुपतिनाथ भनेर लेख्नु भएको छ। त्यसै नरेश महाराजीले लेख्नु भएको छ, मन्त्री परिषदको बैठक भिडियो कल मार्फत हाम्रो प्रधानमन्त्रीज्यूले सुसम्पन्न गरेका छन्। नौलो कुरा सुनियो, बडो एक्साइटेड फिल भयो, तर यो मन्त्री परिषद जस्तो बैठक सुरक्षित हुनुपर्ने होइन र? देशको कूटनीतिक भावी योजना गोप्य रहनुपर्ने होइन र? मेरो जिज्ञासा, हाम्रो प्रधानमन्त्रीले कुन एन्ड्रोइड एप्स मार्फत भिडियो कन्फरेन्स गरेका रहेछन्, जस्तै Google, Facebook, WhatsApp, Imo, Viber जस्ता थुप्रै छन्। कृपया यो बारेमा दिनेश एफएमलाई केही जानकारी छ भने बताइदिन अनुरोध गर्दछु भनेर नरेश महाराजीले लेख्नुभएको छ। त्यस्तै प्राप्ति विष्टजीले लेख्नुभएको छ, हाम्रा प्रमलाई पहिलाकै जस्तै नौजवान बनाउन के गर्नु पर्ला? यो त सबै पाठ पूर्जाहरू टाइम डेभोस भएको रेडियो तथा हातमा थ्यास थ्यास थिची चल्ने घडी जस्तै भएन, हप्तैपछि रिपेयर गर्नुपर्ने भनेर प्राप्ति विष्टजीले लेख्नुभएको छ। त्यस्तै यशपाल औस्तीजीले लेख्नुभएको छ, गाईको समस्या सम्बन्धी एउटा राम्रो कार्यक्रम बनाउनु पर्यो। एक दुई गाई सम्बन्धी ठुला कुरा गर्नेहरू बाटोमा कति गाई घाइते गाईहरू छन्, कता हराए ती महानुभावहरू। कुरा र गफ भन्दा पनि काम गर्नुपर्छ, गाईको संरक्षण गर्नुपर्छ भन्ने अभिमत यशपाल औस्तीजीको रहेको छ। अर्पण धनादीजीले लेख्नुभएको छ, खेम भण्डारीलाई के भएको हो अनि रवि दाईको विरुद्ध किन खनिएका हुन्, मलाई जानकारी चाहियो भनेर उहाँले भन्नुभएको छ। यसको जानकारीको लागि कृपया अर्पण धनाडीजी खेम भण्डारीजीको फेसबुक स्टेटसमा हेर्दै गयो भने थुप्रै कारणहरू यहाँले भेट्टाउन सक्नुहुनेछ। पुष्पराज जोशीजीले सकिन्छ भने फोनमा कुरा, उहाँले एउटा चाहिँ कमेन्ट नै लेख्नु भएको छ, म पढेर सुनाउला। प्रताप धामी बैतडोले लेख्नु भएको छ, हाम्रो सिगास गाउँपालिकामा कहिले विकास हुन्छ? हामी सिगासवासी देख्न चाहन्छौँ। हामीले यातायात, बिजुली बत्ती सुविधा कहिले देख्ने? दुधिला खानदेखि गाजरी हुँदै सिगास गाउँपालिकाको सदर केन्द्र गर्जे जाने रोड के भयो? लेक लुपुण, थालाकाँडा, लेकम बस्तीका गरिब जनता कहिलेसम्म 4-5 घण्टा पैदल यात्रा गर्ने सिगासवासी जान्न चाहन्छन् भनेर लेख्नु भएको छ। यस्तै युवराज जोशी युवीजीले लेख्नु भएको छ, हाम्रो ठाउँमा अव्यवस्थित ऐलानी बसाइ छ, जसको कारण हामी कैयौँ घर सरकारको करभन्दा बाहिर छौँ। यसो गर्दा सरकारलाई त घाटा नै देखिन्छ भने हामी जनताले बुझ्न नसकेको कुरा के हो भने यो व्यवस्थापन गर्न सरकारलाई केमा कठिनाई भएको छ, उहाँको जिज्ञासा रहेको छ। त्यस्तै मोहन सिंह बोहराजीले पनि हुन्छ लेख्नुभएको छ। श्याम जोशी अहिलेको ज्वलन्त मुद्दा पलायन हो भनेर उहाँले लेख्नुभएको छ, भनेको युवा पलायनलाई उहाँले सङ्केत गर्न खोज्नुभएको। पुष्पराज जोशीजीले लेख्नुभएको छ, 10 वर्ष अघि 10 रुपियाँ मालपोत तिर्नुपर्ने जमिनको अहिले 980 तिर्नुपर्छ। सरकारी तिरोमा यत्रो बढोत्तरी हुँदा नागरिक किसानले थप सेवा सुविधा के पाए वा गुमाए, खोजी गर्ने काम चौथो अङ्गको हो। एकातिर मुलुक खाद्यान्न सङ्कट झेल्दैछ भने अर्कोतिर किसानलाई सहुलियतको नाममा आफ्ना चेला चम्चा पोस्ने प्रवृत्ति मौलाएको छ। विदेशी दाताले दिएको रकम अपात्रहरूले उपयोग गरेको यथार्थ हेर्दै सञ्चारकर्मी मित्रहरू किम कर्तव्य विमूढ बन्ने गरेको पाइन्छ। किसानबाट असुल पर गरिने तिरो सरकारले दिने सुविधामा आधारित हुनु पर्दैन। 1 बिघा खेतीयोग्य जमिन तिरो समेत तिर्न नसकी वर्षेनी पैतृक सम्पत्ति बेच्नुपर्ने स्थिति कहिलेसम्म भनेर प्रश्न गर्नुभएको छ। त्यसैगरी गोविन्द अवस्थीजीले लेख्नुभएको छ, म आज बैतडी सिगासकै बारेमा जिज्ञासा राख्दछु। केही दिन अगाडि गोर्खापत्रमा आएको समाचारमा इन्जिनियरले गाउँपालिका छोडेको समाचार छापिएको थियो। लगत्तै दिनेश एफएममा हाम्रा गाउँपालिकाका अध्यक्षज्यूको कुराकानी पनि सुनेका थियौँ। इन्जिनियर अहिले गाउँपालिका बाहिर रहेको र केही असक्षम भएका तर्कहरू पनि त्यहाँ अध्यक्षजीले गर्नुभएको थियो। फेसबुक सामाजिक सञ्जालमा गाउँका एक जिम्मेवार व्यक्तिले इन्जिनियर 23-33 लाख पैसा लिएर भागेको भनेका थिए। त्यो लगत्तै इन्जिनियरले यो झुटो भएको र म पत्रकार सम्मेलन गरेर सिगासमै यो समाचार कपोकल्पित झुटो भएको भनी साबित गर्नेछु भनेका थिए। तर अहिले इन्जिनियर पनि त्यहाँ गएका गएनन्। ढुङ्गाट सडकमा काम नहुँदै बिल पास गर्न दबाब दिएको भन्ने इन्जिनियरमाथि अहिले सिगासका जनताले नै प्रश्न गर्दैछन् कि कतै मोटो रकम लिएरै भागेका हुन् त इन्जिनियर? निर्दोष हुन् भने किन मिडियामा आएर आफ्नो कुरा राखेनन् भन्ने जिज्ञासा अहिले जनतामा छ। यसरी झुटो के हो, यस विषयमा झुटो अथवा सत्य तथ्य के हो, यसको छानबिनका लागि जनआवाज प्रतिनिधिसम्म पुर्याइदिन हार्दिक अनुरोध गर्दछौँ र इन्जिनियरलाई पनि मिडिया मार्फत यसका बारेमा प्रश्न प्रष्ट पारिदिन हामी सिगासका युवा पंक्तिहरू हार्दिक अपील गर्दछौँ। साथै इन्जिनियर भागेको ढुङ्गाट सडकका बारेमा झुटो समाचार लेख्ने अनि गाउँपालिकाका रक्सीका बारेमा झुटो समाचार बनाएको भनी अध्यक्षज्यूले दिनेश एफएमबाट भनेका थिए र समाचार बनाउनेलाई चिठी काटिएको र कारबाही गर्ने भनेका थिए। कतिजना कारबाही परे यो पनि हामी जान्न चाहन्छौँ। गलत समाचार हो या व्यक्ति जनता जान्न चाहन्छन् या व्यक्तिगत हो यो जनता जान्न चाहन्छन्। गोविन्द अवस्थी सिगास 7 बैतडी हाल भारत बङ्गलोरमा रहेको कुरा र जनताको कर विकासको दरमा समानता आओस्, भ्रष्टाचार मुक्त समाज निर्माणमा हामी सबै हातेमालो गरौँ, जय जनता जय देश भनेर गोविन्दजीले लेख्नु भएको छ। त्यसैगरी मसँग अन्य योभन्दा बढी चाहिँ कमेन्टहरू आए, मैले 16वटा कमेन्टहरू यहाँहरूलाई पढेर सुनाएर हाम्रो निर्धारित समय पनि ठिक्क सिद्धिसकेको स्थिति छ। भोलि पर्सि अन्य विषयवस्तुमा खरो बहस गर्ने उद्घोषका साथ र म अन्तमा के अनुरोध पनि गर्न चाहन्छु भने यहाँको गाउँठाउँमा, यहाँको स्कुलमा, स्वास्थ्य चौकीमा, अस्पतालमा, सरकारी कार्यालयमा, वडा कार्यालयमा, स्थानीय तहको कार्यालयमा कुनै पनि किसिमको नागरिकलाई दिने सेवा सुविधाहरूमा केही तलमाथि भएको छ, केही गुनासो छ र हामीले प्रश्न गर्नुपर्ने छ भने सिधा प्रश्न गर्न हामी तयार छौँ। दिनेश एफएमको लाइभ स्टुडियोबाट सम्बन्धित व्यक्तिलाई जोडेर हामी त्यसको जवाब माग्न तत्पर छौँ भन्ने सङ्कल्पका साथ हामीलाई जति सकिन्छ सूचना उपलब्ध गराएर के भइराखेको छ सत्य तथ्य जान्न हामीलाई सहयोगीको भूमिकामा निर्वाह गर्न सहयोग गरिदिनु होला भन्ने अपेक्षाका साथ म प्रस्तोता नारायण अस्ति पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।